धनेश्वर फिल्म्सद्वारा निर्मित गीता नेपालको।
मेरो कथा, मेरो कथा। सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा झरिदिन्छ आँसु। कहिले आँसु, कहिले दुःख, कहिले पीडा, कहिले व्यथा, पीडै पीडाले भरिएको मेरो कथा, मेरो कथा, मेरो कथा, मेरो कथा।
ठिकै छ, तिमीलाई जान मन छ भने जाऊ, तर सधैँ यसरी नै सोधेर जाने गर है।
हस् बाबा।
साजनसँग यसरी हिँड्दा हिँड्दै प्रेम बसिदिए त हुन्थ्यो, त्यसैसँग बिहे गरिदिनुहुन्थ्यो।
चमेली, तिमी आयो? बस न चमेली, के भयो भन त?
खै के बस्नु साजन, कलियुगमा कसैको विश्वास नहुँदो रहेछ। अब त मलाई तिम्रो पनि विश्वास लाग्न छोडिसक्यो। सन्दीपले मलाई तिमी आएनौ भने म अहिले मरिदिन्छु भनेर बोलायो। लास्टमा काकीसँग मिलेर मलाई त्यतिसम्म गर्यो। अनि कसरी विश्वास गरौँ साजन?
धत लाग्यो, के कुरा गरेको त्यस्तो? विश्वास अविश्वासको कुरा चाहिँ पछि गरौँला, अहिले चाहिँ हिँड, कतै बसेर कफी पिउँ। बस न। के लिन्छ?
तिमीले जे भन्छौ त्यही, कफी खान पऱ्यो।
एक्सक्युज मी, के लिनुहुन्छ? दुईटा कफी ल्याइदिनु न।
चमेली, तिमीले अघि जे जति कुरा भन्यौ नि त्यो सबैमा हुँदैन। हो, अहिलेको जमानामा सबैलाई सजिलै विश्वास गर्न सकिँदैन। तर सन्दीप बिना काममा फस्यो। उसले चाहेर यो सब गरेको होइन नि। होइन चमेली, एउटा कुरा सोधौँ?
एउटा के 100वटा सोध न,
चमेली, के तिमीलाई सन्दीपले माया गर्छ हो?
थाहा छैन।
अनि तिमीले चाहिँ के गर्छौ?
मैले त्यस्तो केही सोचेको छैन साजन। सायद यो जन्ममा मेरो बिहे पनि हुँदैन होला।
चमेली, किन त्यस्तो भने कि? के समस्या छ तिमीलाई, भन न मलाई।
मान्छेको जिन्दगीमा समस्यै समस्या हुन्छ। करोडौंपतिलाई त समस्या हुन्छ भने म त एक साधारण गाउँले आमाको छोरी, के समस्या छ भनेर नसोध न साजन।
हरेक पलमा म साथ दिन्छु चमेली, तर किन मेरो मायालाई बुझ्दिनौ? जुन दिनदेखि तिमीसँग बाटोमा ठोकिएँ त्यस दिनदेखि हर पल तिम्रो याद आउँछ। मेरो मायालाई बुझिदेऊ चमेली, मेरो मायालाई बुझिदेऊ।
ल भए चमेली, दुःख माने दुःखै दुःख हुन्छ जिन्दगी, सुख माने सुखै सुख। यही जिन्दगीलाई सुखमय बनाउनको लागि तिम्रो हरेक सुख दुःखमा म तिमीलाई साथ दिनेछु चमेली।
नम्रता यस्तै हो फेरि लड्यो।
लड्ने मान्छे त आफै बिस्तारै लडिहाल्छ नि बुढो।
बुहारी भाइलाई डुलाइराखेको छु। ए भाइलाई त चमेली जया नेवीले डुलाइहाल्छन् नि, बरु तिमीले घरको काम हेर्दै हुन्थ्यो।
मेरो आफ्नो श्रीमानलाई म आफै डुलाउँछु, कसैले हेर्नु परेको छैन। कि मैले डुलायो भनेर हजुरलाई डाह लाग्यो?
नम्रता दाईसँग पनि यस्तो कुरा गर्ने हो र?
भाइ तँलाई के थाहा बुहारीको मुख कति छुरा छ भनेर।
तपाईँलाई के थाहा दाई, नम्रताले मलाई कति यातना दिन्छ भनेर? त्यो त मलाई मात्रै थाहा छ।
ल ठिकै छ, होस् पुर्याउ।
तर्साको। अनि तिमीलाई चाहिँ मेरो बाटो किन ढुक्नु पर्यो? बिरालोले चुलो ढुके झैँ।
चमेली, म तिमीलाई धेरै माया गर्छु, तर तिमी त्यो साजनसँग मेरो मायालाई बुझ्ने प्रयास गर चमेली।
के साजनसँग? तिमी र साजन मेरो लागि बराबरी साथी हौ। साजन मेरो बाबाको साथीको छोरा भएको कारण अलिकति नजिक भएको मात्रै हो।
हान, अझ हान, अझ हान, तिम्रो लागि म जति सहन पनि तयार छु।
कतिपल्ट भने सन्दीप मैले तिमीलाई मलाई माया नगर भनेर। म कसैको मायाको लायक छैन, किनकि मलाई माया गर्ने केटा गाउँकै होस्। मैले जति कक्षा पढेको छु त्यति नै पढेको होस्। मैले जति दुःख पाएको छु त्यस्तै दुःख पाएको होस्। अनि मात्र विचार मिल्छ र माया बस्छ। तिमीहरू सहरका धनी बाउका छोराहरूसँग हामी गरिबका छोरीहरूको कसरी विचार मिल्छ? कहिल्यै पनि विचार मिल्दैन सन्दीप। मैले तिमी र साजन दुवैजनालाई साथीको नाताले हेरिरहेको छु। त्यसैले सन्दीप साथीको नातामै बस्छ। अहिलेलाई म गएँ।
चमेली, मेरो कुरा त सुन।
नेबी, मलाई त पहिला नै शङ्का लागेको थियो। बाबाले एकपल्ट चमेली दिदीलाई कोही नभएको बेला छोरी भन्नुभएको थियो।
मेरो लागि त बाबाले साँच्ची बिहे गर्दै नि हुन्थ्यो नि। हिजोको कुरा पनि नाटक हो, आन्टीसँग बच्नको लागि रे। त्यसै भन्दै होइसिन्थ्यो रे मामुलाई।
बरु यो नाटक गरिरहनु भन्दा त चमेली दिदीलाई साँच्चीमै छोरी र राधा आमालाई साँच्चीमै बुढी बनाए नि हुने नि है।
हुने होइन, भइसक्यो। अब चमेली दिदी र आमालाई बाबाले नागरिकता बनाइदिने भनिसकेको छ, थाहा छैन र तँलाई?
हो र? वाउ, चमेली दिदीलाई त बधाई दिनुपर्छ। साँच्ची चमेली दिदी कता जानुभयो?
खै कता जानु भएको छ? बाहिर जानुभयो होला नि।
घरभरि खोजे, यिनीहरू त यहाँ लुगा धोएर पो बसेको रहेछ। अनि आमा चाहिँ खोइ त जया नेबी?
हजुर सँगै जानुभएको होइन र?
बधाई छ चमेली दिदी।
आमा मसँग जानुभएको होइन। अनि तिमीहरूले मलाई चाहिँ के को बधाई दिएको नि?
हजुरको नागरिकता बन्ने भयो नि अब, त्यही भएर बधाई दिएको नि।
बनेपछि देऊ न बधाई, अहिले होइन।
त्यसो गरे कसो होला राधा? चमेलीको बिहे गर्नुपर्छ। तिमी सम्झाउ न उसलाई। उसको बिहे भएपछि केटाको तर्फबाट उसको नागरिकता बन्छ, मेरो नागरिकता भएपछि।
त्यस्तो भयो भने सर्प पनि मर्छ, लाठी पनि बाँचिँदैन। नन्दनीले डिभोर्स पनि गरिरहनु पर्दैन, अनावश्यक टेन्सन पनि हुँदैन। हेर, चमेलीको हातमा नागरिकता बन्न साथ उसको बिहे भए पनि म उसको अकाउन्ट खोलेर त्यो अकाउन्टमा 50 लाख डिपोजिट पनि गरिदिन्छु। त्यसमा तिमी ढुक्क हुनु। त्यस्तो भयो भने तिमीहरूले दुःख पनि पाउँदैनौ। के भन्छौ तिमी?
हजुरले भनिसकेको कुरा ठिकै हो, तर के गर्नु, चमेलीले बिहेको कुरा गरे कि रिसाउँछ। भयो हजुर, म त भन्दिनँ, बरु हजुर नै भन्छ। हजुरले भन्छ भने मान्छ कि बरु?
ठिक छ, तिमीसँग रिसाउँछ भने म आफै कुरा गरौँला, तर यसमा रिसाउनु पर्ने कुनै कारण देख्दिनँ म त। चमेलीको उमेर पनि भइसक्यो, राम्रो घरबाट केटा माग्न पनि आएको छ। अनि फेरि नन्दनीले खुसी हुँदै घरकै आँगनबाट अन्माउँछु भनेकी छे। योभन्दा बढी के चाहियो राधा?
चमेली रिसाउँदा त मलाई पिरै पर्छ। 2-3 पटक सोधिसकेँ, मान्दै मान्दिनँ। भयो, कतिपल्ट सोध्ने अब?
ए,
के सोध्ने कुरा हुँदैछ आमा?
तिम्रो बिहेको कुरो हुँदैछ चमेली, ठिक समयमा आइपुग्यो तिमी। अनि भन, तिमी सन्दीपसँग बिहे गर्न राजी छौ होइन? मलाई लाग्छ तिमी पनि सन्दीपलाई मन पराउँछौ।
बाबा, सन्दीप बाटोमा भेटेको साथी मात्रै हो। मैले उसलाई त्यस्तो केही सोचेको छैन। सायद उसले मलाई मन पराउँछ। अघि पनि उसलाई मैले बाटोमा भेटेको थिएँ। चमेली, म तिमीलाई माया गर्छु भन्दै थियो। माया भन्ने कुरा यति सस्तो हुन्छ र बाबा? जहाँ भेट्यो त्यहीँ लगाइहाल्ने। त्यही मायाले गर्दा आज आमाले यति दुःख पाउनु परेको छ।
तिमीले ठिक भन्यौ चमेली। म आफ्ना ती दिनहरू सम्झिन्छु। त्यो बेलामा मैले राधालाई धेरै चाहेको थिएँ, धेरै माया गरेको थिएँ। तर माया गर्दा गर्दै चाहँदा चाहँदै पनि राधासँग बिछोडिनु परेको थियो। किनकि ऊ बेला न फोन थियो, न हात हातमा मोबाइल, केही त थिएन। तर अहिले आफूले चाहेको मान्छेसँग बिछोडिनु पर्दैन। पहिलाको जस्तो समय छैन अहिले। खैर छाडौँ यो कुरा, बरु भन, तिमीले चाहेको मन पराएको कोही केटा छ? छ भने उसैसँग म तिम्रो विवाह गरिदिन्छु। त्यसपछि मेरो नागरिकता लिएर केटाको नागरिकताको हकमा तिम्रो नागरिकता बन्नेछ। अनि तिम्रो नामको ब्याङ्क अकाउन्ट खोलेर म 50 लाख डिपोजिट पनि गरिदिन्छु। त्यसपछि तिमीहरूले कहिले पनि दुःख पाउने छैनौ। त्यही कुरा गरेर बसेको नि, अरू केही होइन।
छोरी, बाबाले भनिसकेको कुरा ठिकै हो। हुन्छ भन न, तिम्रो बिहे भयो भने म पनि खुसी हुन्छु।
हुन्छ आमा, म तपाईँहरूलाई केही हप्तामा भनौँला।
मान्छे जस्तै छ होइन?
चमेली
हेलो साजन।
भन।
साजन, तिमीसँग एउटा सल्लाह गर्नुपर्ने भयो। मसँग भेट न है। बा आमाले मेरो बिहे गरिदिने भनेर एकदमै कर गरिरहनु भएको छ। के गर्ने होला? तिमी र म भेटेर सल्लाह गरौँ न है।
चमेली, तिम्रो बाआमाले कोसँग बिहे गरिदिन लाग्नुभएको? कि त्यही सन्दीपसँग बिहे गरिदिन लाग्नुभयो? चमेली, मलाई भन न प्लिज।
थाहा छैन, एक दिन सन्दीपको बाआमा घरमा आउनु भएको थियो। सन्दीपले पनि बेला बेला फलो गरिरहेको हुन्छ मलाई। घरमा कुरा भएरै त होला नि।
भयो चमेली, फोन राख। म यो विषयमा केही पनि बोल्न चाहन्न।
Hello hello Sajan, hello.
चमेली, म पनि तिमीलाई धेरै माया गर्छु, तर तिम्रो बाबाले तिम्रो बिहे सन्दीपसँग गरिदिनु भयो भने म के गर्ने होला? मैले पनि तिमी जस्तै गाउँले सोझी केटी खोजेको थिएँ। बरु नपढेकै भए पनि असल त हुन्छ। त्यसैले पनि होला मैले तिमीलाई यो मनमा सजाएको थिएँ। अब के गर्ने होला? हुँदैन, मैले चमेलीलाई भेटेर यो कुरा भन्नै पर्छ। सबै कुरा भन्छु म। फोन गर्नु। किन फोन काटिरहेछ?
अघि फोन काटेर अहिले चाहिँ के खान फोन गरिरहेको?
के गर्नु होला?
ल भयो, जे गरेर भए पनि चमेलीलाई मनाउने काम म गर्छु। यो नागरिकताको चक्करमा सारासँग झुट बोलेर वडा कार्यालय नगरपालिका धाउनुभन्दा यसो गरेर धेरै राम्रो हुन्छ। तिमीले मान्यौ भने चमेलीले पनि मानिहाल्छ। चमेलीको बिहे भएपछि उसले नागरिकता पाइहाल्छ। नागरिकता पाएपछि उसले ब्याङ्कमा खाता खोल्छ, पैसा म बचत गरिदिन्छु। त्यति भएपछि तिमी र म गाउँ गएर बसौँला। अनि यता चमेलीको घरबार राम्रो भएपछि पछि तिमी चमेलीसँगै बस्नु। तिमीलाई पनि उसले एक्लै छाड्न सक्दिनँ, आफूसँगै लिएर गइहाल्छ। हुँदैन त राधा?
हुन त हुन्थ्यो हजुर, हजुरले भनेको कुरा नै एकदमै ठिक हो, तर के गर्नु, एक नम्बरको घामट छ, बिहेको कुरा गरेकै रुन्छ, के गर्ने होला हजुर?
अब एक दुई हप्ता चुप लागेर बसौँ। उसले म आफै भन्छु भनेकी छ, केही त भन्ली नि। मलाई त विश्वास छ उसले पक्कै पनि हुन्छ भन्छ। अब उमेर पुगिसकेका केटाकेटीहरू बाबुआमासँग यस्तो कुरा गर्न पनि त लाज मान्छन् नि। हामी आफैले बुझेर कुरा गर्नुपर्छ।
हुन्छ, के गरेर हुन्छ हजुर नै मनाउनु होला नि।
मेरी छोरी हो, म मनाइहाल्छु नि, तिमी चिन्ता नगर। बरु राधा, चमेलीले भित्रबाटै कोही अरू नै केटा मन पराएकी छ कि? यदि त्यस्तो हो भने त फेरि हामीले खोजेको केटासँग बिहे गर्न नमान्ली नि त। कुरो के रहेछ, एकचोटि तिमी कुरा गरेर हेर न, के भन्छ त्यसले।
अँ साँच्ची,
के हो साँच्ची भन न, किन नबोलेको?
भयो भन्दिनँ, फेरि चमेली रिसाइ भन्ने।
ओहो, रिसाउँदिन, मसँग निर्धक्कसँग सबै कुरा भन त।
त्यस्तो मन पराएको हिसाबले त होइन, तर एउटा केटाको कुरा त गर्दै थिएँ, त्यो पनि हजुरको साथीको छोरा साजनको धेरै तारिफ गर्दै थिए। साथी हो, धेरै माया लाग्छ भन्थे, तर कस्तो खालको माया हो त्यो चाहिँ बुझ्नै सकिनँ। त्यो केटाले पनि मलाई फोनमा म चमेलीलाई धेरै माया गर्छु भन्दै थियो। अस्ति हामीलाई लिन पनि गएको थियो। साजन, सन्दीप, आयुष मिलेर हामीलाई बचाएको पनि हो उनीहरूले।
ए हो हो, मसँग पनि अस्ति साजनलाई भेट्न जान्छु भन्थे। तर राधा, साजनले चमेलीलाई मन पराउँछ होला त? ऊ त धेरै पढेको छ, मास्टर गरेको छ, र हाम्री छोरी 10 कक्षा फेल। होइन होला, साथीको नाताले मात्रै माया गर्छु भनेको होला उसले, बिहा गर्ने मनसाले त पक्कै होइन होला। तैपनि साजन र चमेलीलाई सँगै राखेर एकपटक सोधौँ म।
भए भए पर्दैन हजुर, बेकारै हुन्छ। चमेलीले हजुरसँग कुरा गरेको थाहा पाए पनि मार्छ मलाई।
यसरी त कसरी राम्रो हुन्छ राधा? उमेर पुगेको छोरीहरू घरमा राख्नु उचित पनि त हुँदैन। फेरि बिहे गर्दा चमेलीलाई नै राम्रो हुन्छ, घरमा बस्दा बाहिर फेर हिँड्दा श्रीमानसँग हिँड्न पाउँछे, कसैको डर हुँदैन। तिमीहरूलाई त घरमा एक्लै छाड्न पनि डर लाग्छ मलाई। कति बेला अपहरणमा पर्छौ, फेरि कसले अपहरण गर्यो भनेर सोद्धाखेरि पनि केही भन्दैनौ। मलाई कति पिर छ राधा, थाहा छ तिमीहरूलाई?
अपहरणकारी घरमै छन्, कसरी भनौँ साँचो कुरा? बोल्यो भने सबैजनालाई खरानी बनाइदिन्छु भनेका छन्। कसरी भनौँ हजुर?
के भयो राधा, किन टोला कि?
के होइन हजुर, त्यो को हो के हो हामी के पनि चिन्दैनौँ। हामी बाँचेर आयौँ, त्यही नै ठुलो कुरो हो।
यही जेमा पनि सन्तोष गर्ने बानीले गर्दा त तिमीले दुःख पाइरहेको छौ राधा।
पाउँछ दुःख, रानी बन्दैछ रानी, आधा अंश चिरेर लिन्छे, अनि कसरी पाउँछ त्यसले दुःख? म त पागल भइसके तिनीहरूको चटक देखेर।
हाम्रो सारा प्लान चौपट भयो। धन्न उनीहरूले हाम्रो पोल खोलेका छैन र हामी बाँचिरहेका छौँ। यदि उनीहरूले पुलिसमा गएर हाम्रो सारा प्लान खोल्यो भने हामी त जेलभित्र सर्छौँ। अब 2-4 दिन हामी चुप्प लाएर बस्नुपर्छ। कस्तो खालको प्लान बनाउने हो म बनाउँछु म, अनि त्यसपछि त्यो प्लान 100% सफल हुन्छ।
के यिनीहरूको आमा छोरीलाई सिधै खलास गरिदिने?
त्यस्तो कुरा दिमागमा तिमीले कहिले पनि नराख। मान्छे मार्नलाई त्यति सजिलो छ र? कुखुराको चल्ला हो र मरक्क पारेर निमठेर मार्न? यिनीहरूलाई त दिमाग लगाएर काठमाडौँ सहर बाहिर कटाउनु पर्छ। हामीले त्यसलाई मोबाइल पनि दिनु हुँदैन। फोन गर्ने माध्यम नभएपछि सोच त, 30-30 वर्ष लागेको थियो त्यसले आफ्नो बाउलाई भेट्नको लागि। अब कल्पना गर तिमीले, अब पनि त्यसलाई 30 वर्ष लाग्छ आफ्नो बाउलाई भेट्नको लागि। सोच त, त्यतिन्जेलसम्म त उसकी ती आमा मरिसक्छिन्। नम्रता, त्यसपछि त सम्पत्ति कसो हात नपर्ला। 2-4 महिनाभित्रमा हामीले सम्पत्ति लिइसक्नुपर्छ। त्यसपछि देखा जाएगा, मान्छे किन मार्नु पर्यो? नम्रता, तिमीलाई मेरो यो आइडिया कस्तो लाग्यो भन त?
वाउ पाण्डु वाउ, तिमीले यो आइडिया पहिले लगाउनु पर्दैन थियो। यो आइडियाले चाहिँ काम गर्छ है पाण्डु राजा। अब म गएर जेठाजु र त्यो बुढो बनाउँदोसँग सम्पत्तिको लागि झगडा गर्छु।
त्यसो नभन, पहिला चमेलीका आमा छोरीलाई डाँडो कटाउनु पर्छ, त्यसपछि अंशको कुरा गरौँला।
के गरेर तिनीहरूलाई घरबाट निकाल्ने त? के गर्नु? मैले भनेको तिनीहरूले ज्यान गनी मान्दैनन्। पहिला त सन्दीपको सहारा ल्याएको थियो, अब
तिमी टेन्सन नलिऊ। 2-4 दिनसम्म तिमीले मायाको नाटक गर, उनीहरूको अगाडि गिडगिडाऊ, रोऊ, कराऊ, मैले गल्ती गरेँ भन, माफी माग। त्यसपछि त उनीहरू पग्लिन थाल्छन्। आखिरी गाउँले नै परे। तिम्रो त्यो नाटकलाई सजिलै विश्वास गर्छन्। त्यसपछि त तिमीले जे भन्छौ तिनीहरूले मान्न थाल्छन् नि। त्यसपछि घरमा कोही नभएको मौका छोपी मलाई बोलाऊ, म आउँछु। बेहोस हुने औषधि खुवाएर मेरो गाडीमा राखेर उनीलाई काठमाडौँ कटाइदिनेछु। बुझ्यौ?
तिम्रो प्लान पनि खत्रै छ क्या। तर के गर्नु, हुने काम सफलै हुँदैन। रिस उठ्ने।
चुप लाग। पहिले तिमी अशुभ बोल्छौ अनि कहाँबाट सफल हुन्छ? अब मैले भने बमोजिम गर, त्यसपछि सफल हुन्छ।
यो बाबुको मनको कुरा बुझ्नु पर्यो। चमेलीको बिहे गरिदिन लागेको भनेर भन्नु पर्यो। त्यसपछि के भन्नुहुन्छ बाबुले ठ्याक्क थाहा भइहाल्छ नि।
राधा, एकचोटि तिमी चमेलीसँग राम्रोसँग सोध न, यदि साजनले बिहे गर्न मान्छ भने चमेलीको बिहे साजनसँगै गरिदिउँ।
ओ my God, मामुले यस्तोसम्म पनि गर्नुहुन्छ बाबालाई, मैले त सोचेको पनि थिइनँ।
मुखले बोलेर मात्र हुँदैन आमा, व्यवहारमा पनि उतार्न जान्न पर्छ। जुन दिन मेरो हातमा नागरिकता पर्छ त्यस दिन मात्र बिहेको कुरा गर्नु, होइन भने त्योभन्दा अगाडि मेरो बारेमा चुप्प एक शब्द बोलेको सुन्न चाहन्न।
सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा, झारिदिन्छ आँसु।